लोकल ट्याक्सी एसोसिएसन गेजिङको भोट भएको थियो र आज उहाँहरूको यो मतगणना र मतगणनामा गेजिङ लोकल ट्याक्सीबाट दुईजना प्रेसिडेन्टसिपमा खडा भएका थिए, जसमा बुद्ध राई र धनपती शर्मा दुईजना र विजय धनपती शर्मा हुनुभएको छ र उहाँ हामीसँग हुनुहुन्छ र म उहाँलाई धेरै धेरै पहिल्यैबाट शुभकामना दिन चाहन्छु।
धनपती शर्मा। धन्यवाद।
र त्यसपछि उहाँलाई यो जुन चाहिँ भोट मतगणना भयो, भोट भयो र तपाईँलाई के कस्तो अनुभव भइरहेछ र तपाईँ के काम गर्न चाहनुहुन्छ अब लोकल ट्याक्सी एसोसिएसनमा भन्ने तपाईँले बताइदिनुहोस् न।
सबैभन्दा पहिला तपाईँलाई यो एसके लाइभ है, तपाईँको यो एसके लाइभमा एकदमै तपाईँले यो समय मलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै, विशेष आज हाम्रो यो लोकल ट्याक्सी ड्राइभर एसोसिएसनको तेस्रो इलेक्सन हो, तेस्रो भोटिङ हो र जुन चाहिँ एक भोट गरेपछि 3 वर्षको कार्यकाल एउटा प्रेसिडेन्टले अथवा एउटा एक्जिक्युटिभ टिमले काम गर्नु पाउनेछ र संस्थाको नियमअनुसार यो तेस्रो भोटिङमा म एउटा अध्यक्षको भनौँ या प्रेसिडेन्टको पोस्ट लिनु एकदमै सक्षम सफल भएको छु। र यसमा विशेष कुरा गर्नुपर्दाखेरि योभन्दा अगाडि पनि मैले एउटा पोस्ट अध्यक्ष भनौँ या ट्रेजररको पोस्टमा यसरी नै इलेक्सन भएर एउटा भोटमा उठेर राम्रो मतले मैले ट्रेजरर पनि गरिसकेँ र मेरो ट्रेजरको कार्यकाल कम्प्लिट गरेर जुन चाहिँ मैले आजभन्दा अगाडिको दुईटा भोटिङ भएर दुईजना हाम्रो सिनियर प्रेसिडेन्ट साहबहरू हुनुहुन्थ्यो, उहाँहरूसँग पनि मैले एउटा ट्रेजरको काम गर्दादेखि उहाँहरूको एउटा लिडरसिप क्वालिटी हेरेर कुन चाहिँ कुरा चाहिँ एउटा संस्थामा चाहिने कुरा अथवा संस्थाले चाहेको कुरा रहेछ र कुन चाहिँ कुरा संस्थाले नचाहँदो रहेछ त्यो एउटा लिडरसिपमा, त्योहरू मैले केलाउन हन्ड्रेडमा तपाईँको हन्ड्रेडमा हन्ड्रेड नकेलाउँदा पनि मैले 60-70% केलाएर यस्तो काम गर्दा संस्था अघि बढ्दो रहेछ, यस्तो काम गर्दा संस्थालाई धेरै संस्थाले पाउनुपर्ने हक अधिकार पाउँदो रहेछ भन्ने कुराहरू केलाएर यो पालिको यो तेस्रो इलेक्सनमा मैले एउटा प्रेसिडेन्टको उम्मेद्वारको एउटा नोमिनेसन फाइल गर्नु म तयार भएको थिएँ र तयार भएर हाम्रो 9 तारिक अस्तिको दिन भोट भएर आज यो 11 तारिकको दिन भोट काउन्टिङ भएर एकदमै राम्रो मार्जिनले है हाम्रो संस्थाको मेम्बर्सले एकदमै राम्रो मार्जिनले मलाई यो प्रेसिडेन्टको पोस्टमा धेरै ठुलो विश्वास गरेर मलाई जिताएर आफ्नो जग्गा दिइसक्नु भएको छ। र विशेष गरेर म के भन्न चाहन्छु भने जो जतिले पनि मलाई यो विश्वास गरेर यो जग्गा दिनुभयो तपाईँहरूलाई एकदमै धेरै धेरै अरू केही दिन नसक्दा पनि धेरै धेरै मनबाट धन्यवाद दिन चाहन्छु। र मेरो आफ्नो सफलताको मूल हेर्दाखेरि मैले यो एक सौमा 10% मात्र म अहिले खुसी भएको छु, किनभने तपाईँहरूले यो जग्गा बनाइदिनु भयो एकदमै विश्वास गरेर र रहेको 90% म कहिले खुसी हुन्छु भने जबकि तपाईँहरूले एउटा विश्वास गरेर 3 वर्षको कार्यकालमा तपाईँले केही गर्नुहुन्छ, संस्थालाई कहीँ अगाडि लानुहुन्छ भनेर विश्वास गरेर मलाई भोट दिएर यो जग्गा दिनुभएको छ र त्यो विश्वास म काम गरेर 3 वर्षको कार्यकालमा काम गरेर तपाईँहरूलाई वापस विश्वास म गर्नेछु र त्यतिखेर मात्र म यो रहेको 90% मेरो खुसी जित हुनेछ। र फेरि पनि एकपल्ट जो जतिले पनि मलाई यो तेस्रो राउन्डको हाम्रो एलटिडिएको तेस्रो राउन्डको भोटिङमा हाम्रो सबैले मलाई एउटा अध्यक्षको रूपमा उहाँ एबलको हुनुहुन्छ, उहाँको भिजन राम्रो छ, उहाँलाई दिनुपर्छ भनेर जो जति सिनियर्स जुनियर सबैजनाले मलाई यो मौका दिनुभयो। फेरि पनि आन्तरिक हृदयबाट सबैलाई धेरै धेरै धन्यवाद। र साथसाथमा भोटमा मलाई नदिनु हुने जो जति पनि हुनुहुन्छ आजदेखि तपाईँहरूले भोट दिने नदिने नछुटाएर केही अप्ठ्यारो नलिएर तपाईँहरू सबैको भोट दिनेको पनि म प्रेसिडेन्ट हो र नदिनेको पनि म प्रेसिडेन्ट हो। म काम गर्दा यदि लिगल काम छ भने म भोट दिने नदिने कोही नछुटाएर संस्थाभित्र परेको मेम्बरलाई कुनै पनि कुरामा म यताउता नगरेर संस्थाको 1/3 मेजोरिटीले पास गरेको कुरा टर्म्स एन्ड कन्डिसनमा पर्नेलाई म कसैलाई छुटाउने छैन, सबैलाई म एउटै सामान्य रूपले हेर्नेछु। र 3 वर्षमा तपाईँहरूले आजभन्दा अगाडि जे जस्तो हाम्रो दुईजना क्यान्डिडेटको यताउता कुरा कि जे भयो तर आजदेखि सबैले बिर्सिदिने त्यो कुरा, भोट दिने नदिने सबैको एउटा म प्रेसिडेन्ट भएको छु। तपाईँहरू सबैले केही अप्ठ्यारो नमानिकन संस्थाप्रति तपाईँले चाहेको कुराहरू, विशेष गरेर सिनियर्सहरू, मेरो साथीहरू, जुनियर्सहरूले तपाईँहरूले आफ्नो आइडिया विचारहरू सबै कुरा त म जान्ने भएर यो जग्गा मैले लिएको होइन।
तर पनि एक्सपिरियन्स हुन्छ। तपाईँहरूले यदि पोजिटिभ कुराहरूले मलाई सपोर्ट गर्नुहुन्छ, पोजिटिभ कुराहरू संस्थामा चाहिन्छ भनेर तपाईँले सोचेर मसँग सेयर गर्नुहुन्छ भने त्यसलाई म अवश्य पनि लिएर त्यो कुरालाई सक्सेस गर्ने म जिम्मेवारी लिँदैछु आजदेखि। र साथसाथमा म 3 वर्षको कार्यकालमा म ठुलो त्यस्तो अब खासै ठुलो केही काम गर्नु नसक्दा पनि हाम्रो संस्थाभित्र परेको चालकहरू र साथसाथमा हाम्रो सारा सिक्किममा हुने चालकहरूको हक अधिकारको बारेमा यदि कसैले हाम्रो हक अधिकार खोज्नु चाहन्छ भने त्यसको अगाडि आएर म एकदमै त्यसको विरुद्धमा बोल्न रेडी छु। यो आज तपाईँहरू सबैलाई यो मिडियाको थ्रुबाट म एउटा वचन दिन चाहन्छु। र साथसाथमा जो जतिले पनि देखिरहेको छौँ हामी कि अहिलेसम्म प्रेसिडेन्ट कुनै पनि एउटा लिडरसिपले खालि चालकको लागि, संस्थाको लागि मात्र बोलेको र म यो संस्थाको मेम्बर्सको साथसाथमा चालकको साथसाथमा म के पनि गर्ने म एउटा बाचा गर्छु भने ड्राइभर्सको मात्रै, मैले ड्राइभर्सको थ्रुबाट उनीहरूको पक्ष मात्र नहेरेर हामी चालक भनेको एकजना चालक हुन्छ एउटा गाडीमा र चारजना, हामी सानो गाडीमा चारजना प्यासेन्जर्स हुन्छ, पब्लिक हुन्छ र त्यसको लागि पनि पब्लिकको लागि पनि यदि पब्लिकलाई ड्राइभरहरूले अन्डर एस्टिमेट गर्दैछ अथवा केही कुरामा फ्रडहरू गर्दैछ, भाडाको बारेमा कुनै पनि विषयमा हाम्रो चालकहरूले हाम्रो संस्थाको थ्रुबाट कुनै पनि मेम्बरले त्यो बेफाइदा एउटा फेसिलिटी उनीहरूकोबाट खोज्दैछ, एउटा पब्लिकलाई एउटा हेप्ने काम हुँदैछ भने त्यो पब्लिकको लागि पनि म एकदमै अगाडि निक्लेर म पब्लिकको भरको लागि पनि म काम गर्नु तयार छु कि म एउटा चालकको प्रेसिडेन्ट भएर म खालि चालकको थ्रुबाट चालकको भरमा मात्र बोल्ने होइन। यदि पब्लिकले पनि चालकलाई अन्डर एस्टिमेट हुँदैछ भने म त्यो पब्लिकलाई पनि जुनै पनि कानुनी कारवाही जे जस्तो त्यो उसको काम अनुसारको हुन्छ त्यो म एकदमै दिलाएर छाड्छु। र यदि चालकको थ्रुबाट पनि पब्लिकलाई हेरेसमेन्ट कहीँ यताउता पब्लिकलाई असुविधा गर्दैछ भने त्यो चालकलाई पनि संस्थाको टर्म्स एन्ड कन्डिसन अनि कानुनी रूपमा जे सजाय उसले पाउनुपर्छ त्यो सजाय म त्यो चालकलाई पनि एकदमै दिलाएर छोड्ने। र मैले पनि अरूको लागि मात्र बोलेर हुँदैन र मैले खुद पनि एउटा प्रेसिडेन्ट पोस्टमा बसेर मैले कस्तो कस्तो काम गर्नुपर्ने, यदि मैले इलिगल काम गर्दैछु भने, यदि नराम्रो काम गर्दैछु भने म आफै पनि यदि कसैले मेरो गल्ती निकालेर अथवा कुनै पनि सानो मेरो नराम्रो फल्टहरू निक्ल्यो भने पनि म मेरो जग्गा छोडेर म जे जस्तो कानुनले त्यो एउटा अध्यक्षलाई गर्छ म त्यो कानुनमा एक्सेप्ट गर्नु एकदमै तयार छु भन्दै आजको यो मैले छोटो मेरो दुई तिन शब्द म यही राख्न चाहेँ। धेरै धेरै धन्यवाद।
एउटा सानो एउटा लोगो चाहिँ यो स्ट्यान्डबारे के भन्न चाहनुहुन्छ?
हजुर, स्ट्यान्ड हाम्रो सबैभन्दा पहिला कुरा आज म प्रेसिडेन्ट भएर मात्र बोल्ने पनि होइन, पहिलादेखि नै हामी गेजिङ जिल्लाको म एउटा आजदेखि सानो लोकल ट्याक्सीको प्रेसिडेन्ट भएँ र हाम्रो स्ट्यान्ड एकदमै पहिलादेखि नै विशेष गरेर पहिल्यैदेखि नै हाम्रो प्लाजा हामीलाई चाहिएको थियो। तर कतिवटा कारणले यो हाम्रो जुन चाहिँ गेजिङको एरिया छ यो गुम्पा एरिया भएको कारणले गर्दाखेरि गभर्मेन्टसँग कतिवटा मिसअन्डरस्ट्यान्डिङहरू भयो अथवा पहिला के के भयो, तर अहिले जुन चाहिँ हालैमा हाम्रो सरकार जुन चाहिँ गभर्मेन्टमा हुनुहुन्छ उहाँहरूको भनाइअनुसार 2-3 महिना अगाडि गुम्बासँग पनि बातचित भएर सायद यो जमिन यहाँको गुम्बाको जमिन अनि गभर्मेन्टमा माथि हाम्रो पेलिङमा भएको जमिन साटासाट भएर यहाँनिर प्लाजा बन्ने कन्फर्म मैले सुनेको छु, हामी सबैले सुनेका छौँ, त्यो सबैलाई थाहा भएकै कुरा हो। र यो मलाई एकदमै जे जस्तो पनि छ गभर्मेन्टले अघि बढेर यो कुरालाई याद गरिदिन्छ भन्ने ठुलो आशा हामीले राखेका छौँ। किनभने हामीले अब यत्रो वर्ष त हामीले यसलाई यही स्ट्यान्डलाई सम्हालेर हिँड्यौँ, तर अहिले जुन चाहिँ अस्तिको 2-3 महिना अगाडिको मैले भने यो गेजिङमा स्ट्यान्डमै भएको मिटिङमा हाम्रो चिफ मिनिस्टर साहब खुदै आएर साटासाट जमिन भएको सबै पब्लिकको अगाडि देखिएको छ र यसमा हामी एकदमै विश्वस्त छौँ। हामी यो सायदै यो 5 वर्षको गभर्मेन्टको टर्मभित्र सायद यो हाम्रो प्लाजा पनि बनिन्छ होला र यदि बनिँदैन अथवा केही प्रब्लम हुन्छ भने यदि हाम्रो संस्थाको थ्रुबाट हाम्रो एउटा लोकल ट्याक्सी ड्राइभर एसोसिएसन गेजिङको थ्रुबाट पनि केही सहयोग चाहिन्छ यसलाई फुलफिल गर्नुमा भने हामी त्यो सहयोग फाइनेन्सियली सहयोग नहुँदा पनि अरू सहयोगहरू जे जस्तो हुन्छ हाम्रो थ्रुबाट गर्नुपर्ने सहयोग यदि चाहिन्छ भने हामी पछि हट्नेवाला छैन। त्यो सहयोग हामी पनि हाम्रो संस्थाको थ्रुबाट म एउटा प्रेसिडेन्ट भएको हैसियतको थ्रुबाट हामी अवश्य गभर्मेन्टलाई सहयोग गर्नेछौँ र यो ठुलो आशा राखेको छौँ यो प्लाजा सायद गभर्मेन्टले हाम्रो लागि धेरै सोच्नु भएको छ भन्ने एउटा विश्वस्त म संस्थाको थ्रुबाटै म तपाईँलाई वचन दिन चाहन्छु।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry.
Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
4, 4, 4, 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ, ड्र 27 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।
आपका पहाड़ घूमने का सपना हो तो दार्जिलिङ ब्लोसम इको टूरिज्म कॉम्प्लेक्स आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हॉल भी उपलब्ध है। तो बुकिंग करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जिलिङ ब्लोसम इको टूरिज्म, छोटा मनगुआ, दार्जिलिङ। अधिक जानकारी के लिए कल करें 9800072639।